सब्जी ल्याइदिनु भयो क्या भेना। के हजुर होइन, हुन्छ हुन्छ। ए सब्जी जान त गरौँ भएन भेना। अरे पाहुनाले चाहिँ हाम्रो सब्जी चाहिँ आज जोक तेरिका कुहिनु हाल्दा बिग्रिन्छ भनेर भेनाले कुहिनु भ्याउनु। Hello everyone, I'm back again new vlog with new days. This is me, Moni Chamling Rai. I hope तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु। आज भने चाहिँ म चाहिँ है अहिले चाहिँ अलि नुहाइधुवाइ गरेर सन्डे पनि पऱ्यो है, रेडी भएर चाहिँ एकछिन यहाँनिर तल गएको सपिङहरू गर्नु, सपिङ गर्नु छ है, त्यही भएर चाहिँ निस्केको। नानी नजाने अरे, हस्बेन्ड पनि नजाने अरे है। अन्त उनीहरू चाहिँ अहिले एकछिन रेस्ट गर्नुहुन्छ होला। अन्त मेरो चाहिँ आज चाहिँ रुममा नाना र भेना पनि आउनु हुँदैछ अरे है, सिङताम आइपुग्नु भयो अरे। अन्त म चाहिँ यहाँनिर आज चाहिँ भयो भने अल्छी त एकदमै बेसी लागिरहेको छ है, बिहानै खानासानाहरू खाएपछि दिउँसो एकदमै बेसी अल्छी लाग्छ। तर पनि यहाँ तल गएर अब है अलिअलि चिकनहरू के केहरू लिएर आउँछु मोमो बनाउनुको लागि। चिकन मोमो खाने अरे नि त नानाले चाहिँ पुरा अस्तिदेखि भन्दै थियो चिकन मोमो खाने भनेर, अन्त चिकन मोमो बनाइदिने हो आज चाहिँ भयो भने हेरौँ है अहिले के हुन्छ। अन्त त्यही हो, अहिले चाहिँ म चाहिँ एक्लै यहाँनिर कति दिन भएको थियो नि त भ्लगहरू नगरेको पनि, अन्त किन स्टप गर्नु भनेर आज चाहिँ निक्ल्यो। म चाहिँ निक्लेँ सेल्फी स्टिकहरू बोकेरै एक्लै हिँडेको। हस्बेन्डलाई जाउँ भन्दा मानेन नानी र हस्बेन्ड चाहिँ है। अब तल गएर चाहिँ अलिअलि सपिङहरू गर्ने हो अनि चाहिँ फर्किने हो। अन्त मेरो भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूलाई है कमेन्ट्सहरू गरिदिनु होला। अन्त मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज मेरो रुमकै हुन्छ होला है भिडियो। अहिले भने चाहिँ हुन्छ म तल जाँदैछु, बजारको पनि एक दुईवटा लाउँछु सपिङहरू गरेको पनि। झोला बोकिरहेको छु हेर्नुहोस् न झोला। साथी हो बजार त आइपुगेँ तर पानी पऱ्यो पानी पऱ्यो, पानीमा भिजिरहेको छु हो। म चाहिँ अब यो रोडबाट क्रस गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एटिएम छ नि त, त्यही भएर चाहिँ एटिएम जानुपर्ने हुन्छ भनेर चाहिँ क्रस गरौँ भनेको गाडी के साह्रो आयो। यहाँ चाहिँ म चाहिँ एटिएम जाँदैछु अहिले है, अलिकति एटिएम जानुपर्ने थियो नि त, त्यही भएर चाहिँ। पानी पो पऱ्यो त होला, नानाहरू भिज्यो होला। चल्दैछ जानुपर्ने हुन्छ। साथी हो म चाहिँ एटिएम गएर पनि आइपुगेँ। नानाले फोन गर्नुभयो नि त आइपुग्नु भयो अरे हो, त्यही भएर चाहिँ। अन्त यहाँनिर नमस्ते भेना, भ्लग बनाउँदैछु। ए लेखिदिए न मेरा आफ्नै दिदी भेना है, जिजाजु है, हो क्या?
दीदी की जाएगा।
आज बस्छस्?
फर्किन्छु।
फर्किन बस्न।
बस्न दिदीले भन्नुभयो बस्न, खाना पीना भयो।
आपको भी देखाऊंगी, होगा ना कि नहीं होगा? हुन्छ हुन्छ, स्कुटी हुन्छ, माथि लानु कि बस्दै गर्नु ल, दुईजना उयो र म उता।
आउनु हेर त, म जान्न।
उयहीँनिर हौ। हो गया ना? लु जाउँ। हजुर ए साइन गरिदिए अरे के? ल ल खोलिदिन्छ नि भेना, जान बस्दै गर्नुहोस् न, म र शान्ति उहाँ गएर आउँछु नि।
भाई भी है साथ में?
अँ भाइ मेरा जिजाजु है। ये खोल दीजिए ना, खोल दीजिए ना, जाएगा ऊपर।
कर देना। बैठेगा ना दीदी?
हाँ दीदी पे नहीं, शाम को निकलेगा बोल रही है कि।
वन नाइट डाल कर जो है ना।
हाँ ठीक है, खोल दीजिए, ये खोल दीजिए ना, खोल देना जाएगा। यस्तो रोकायो मिनिस्टरकोमा नि यस्तो हुँदैन, मिनिस्टरलाई भेट्दा नि यस्तो हुँदैन होला। काबु भएर भेना आउँदैन नि फेरि। मिनिस्टरकोमा नि यति साह्रो गर्नु पर्दैन भनेर नि भेना बस्दै गर्नु ल माथि। भेना जानुभयो। भेना चाहिँ जानुभयो हो।
भ्लग में आएगा, देखना ल बाद में। साथी हो, म चाहिँ यहाँनिर है फेरि यहाँबाट फेरि जाँदैछु, किनकि नानाहरू आउनुभएछ, रिसिभ गरेँ नि त, त्यही भएर। सास रोकिन्छ अरे उसको अलिअलि कि, डक्टर देखाउनु पर्ने छ। यहाँ जाउँ न चिकन किन्नु, तर पहिले देखाइदिनु पऱ्यो, भोलितिर अब भएन भने। अँ, भोलितिर उसको यहाँनिर केले हुन्छ त्यस्तो?
दम पो त्यो त सास।
होइन, ग्यास्ट्रिकले हो कि कुनैमा एन्जाइटीहरूले पनि हुन्छ अरे हो। अनि निन्द्राहरू पनि लाग्दैन अरे नि त, त्यही भएर।
दम बढेको कि?
दम पनि होइन, हल्का चाहिँ सास रोकेको जस्तो हुन्छ अरे। यहीँबाट लैजाउँ हो, अनि परबाट उयो लैजाउँ। म त नभए चिल्ली पो बनाइदिउँ कि भनेर पनि सोचेको थिएँ नि। यो यस्तो मासु ल्याएर मोमो बनाउनु अल्छी हुन्छ।
त्यस्तै बना न अन्त।
मोमो नबनाउनु।
मन पुरा थाक्नु टाढो भयो।
त्यसमा नभए 1 केजी मासु ल्याएर मजाले चिल्ली ड्राई बनाइदिन्छु होइन, खाना पनि बनाइदिन्छु, अलिकति दालहरू पनि छ, अनि उयोसँग खाउँ न त अन्त। आइज आइज, चिकनै लिएर जान्छु कि मोमो त ग्यास्ट्रिक पनि हुने रहेछ फेरि उयो। चिकन सपमा आइपुगेँ साथी हो। चिकन है दे दीजिए ना। 1 केजी का कितना है? 250, 1 केजी दे दीजिए। चिकन सपमा हो, फेमस चिकन सप, फ्रेस। कति भएको थियो नि भ्लग पनि नबनाएको, आज भ्लग बनाउँदै हिँडेको। आज चाहिँ एक्लै यतालाई जाउँ न भनेको नजाने अरे हो। चिकन। अनुहार धुनु हो र। मुख धुनु जानु बित्तिकै गर।
कहिले गएर मुख भइरहेको थियो, थाहा थियो। अघि रेडी बनाएर आएको होला हामी त।
रेडी त कहाँ हौ तँ, अनि सिङताममा हिँडेकै छुइनँ भनिस् त। म त यहाँ कस्तो चाहिँ अल्छी लाग्नु, नुहाइ गर्नु, यहाँ खाना खानु पुरा म लगा त। चिकन पनि भइसक्यो, हेर अक्सिङ गरेको चिकन चाहिँ। हेर्नुहोस् है, रानीपुलको भ्यूहरू यति दामी आउँछ।
नानीलाई मिठाई लगिदिन्छ।
एकछिन ल, उयहाँको दोकान जाउँ न तल, खुल्लै होला। अँ, यहाँ उहाँ तल।
यता चाहिँ उकालो होइन त?
फाइनली चिकन त किनिसक्यो है। ल, पानी पर्नु थाल्यो त, म तिमीहरूलाई त पानीले भेट्छ जस्तो लागेर नि। ल, यत्तिकै चाहिँ हुनु पऱ्यो नि अब। के लाने?
साइन्स सिटी निकाल्नु।
नानीलाई हो, के खान्छ आमियाले?
घुमाइ, घुमाइ।
आमियाले के खान्छ?
आमियाले मिठाई त के खान्छ त्यो उसले, उयो बाउली छ?
बाउली केक छ।
बाउली, अँ, यो बाउली खान्छ, चक्लेट। यो केक, यो छ नि, यो यस्तो खान्छ।
कसरी यो?
त्यो, हँ?
खान्छ यस्तो चिप्स?
होइन, यो एउटा मात्रै बोक्दै कि, अन्त एउटा चिप्स बोक्दैन भयो। बेसी।
चिप्स कुन चाहिँ खान्छ?
चिप्स, उयो अङ्कल चिप्स एउटा।
भाइ, एउटा अङ्कल चिप्स छुट्याउनु त भाइ। यहीँ रहेछ खाना त पनि।
दुइटा दिइहाल्नु।
के के भयो? यो प्याक गर्दै भाइ।
कति, 40 भयो त्यो?
40।
ए, त्यो दुइटा हो।
मलाई पो देखाएको थियो कस्तो।
देखाएको देखाएकै।
यहाँ कस्तो रहेछ स्कुटीमा धुलै फेरि आज चाहिँ।
अनुहार अरू त अन्त कति भएको थियो नबनाएको नि मैले भ्लग पनि हो।
तपाईँको त्योहरूको
यहाँबाट चाहिँ हाम्रो स्कुल, नानीको स्कुल जाने जग्गा। मेरो यो क्लियरै फ्रन्ट भएर नि यसरी बोकौँ न। फ्रन्ट क्यामेरामा त खास त हुन्छ राम्रै आउँदैन हौ, सजिलो हुँदो रहेछ तर यो सेल्फी स्टिक बोक्यो भने चाहिँ। साथी हो, अब हामी चाहिँ यहाँनिर सपिङहरू अलिअलि गरिसक्यो। यहाँनिर अब अलिकति खोर्सानी किन्छु, हरियो कम्ती हो, त्यो किनेर चाहिँ डाइरेक्ट अन्त रुममा गएर भेटौँ है त साथी हो। रुममा चलो।
स्कुटीको नम्बर 360 नि गर न।
ए, हुन्छ। यहाँनिर जतिसुकै लाउँदा पनि हुन्छ। यहाँनिर। खोर्सानी छ हरियो? खोर्सानी दिनुहोस् न।
सुकेको हुन्छ त भिजाएर।
10को मात्रै दिनुहोस्। अनि यो उयो पनि रहेछ है, यो पनि लानु पऱ्यो। कति हो?
अलिकति सिमी र बैगुन ल्याइदिएछु।
ए, ल्याइदिएछस्? ए, ल ल, राम्रो भयो त्यसो। उब्रेको ल्याइदिनु।
बिग्रिन्छ भनेर।
बिक्री गरेन त्यो, पेट होइन।
ठिकै छ त अन्त, एक एक थाक त हुन्छ नि।
त्यहाँ खाँदैन छ बेसी अन्त।
10को मात्रै ल यो चाहिँ हो। अनि यो लान्छु एउटा। क्याप्सिकम कसरी पावा हो? छैन है, होस् त्यसो भए लान्न, क्याप्सिकम लान्न हो।
ड्राई फ्राई गर्नु।
अब साथी यो एकैचोटि रुममा भेटौँ है त। फाइनली हामी चाहिँ सबैजना रुममा आइपुग्यो है। अन्त भेना चाहिँ हाँस्नु हुँदैछ यहाँनिर। यी भेना चाहिँ अघि नै आउनु भएको थियो, अन्त यहाँनिर आएर पनि यहाँनिरसँग गफ गर्नु हुँदै रहेछ भेना हो। आज चाहिँ युट्युबमा चाहिँ सबै लगाइदिनु पऱ्यो नि भेनालाई। अब सब्जी ल्याइदिनु भयो क्या भेना के? हजुर होइन, हुन्छ हुन्छ।
लुगा ल्याउनु यहाँ ल्याउ त।
ए सब्जी जान त गरौँ भएन भेना। यसले चाहिँ घरमा बिग्रिन्छ भनेर उठाएर हिँडेछ नि त।
बिक्छ भनेर होइन, त्यो हाम्रै हो। मैले मागेर ल्याएको।
बिग्रिन्छ भनेर।
उसले किनेको थियो कि अस्ति, हिजो जस्तै चाहिँ अन्त फेरि यता भनेर माथि लग्नु भनेर।
अँ। ए अँ लिएर अँ।
हामी किनेर खान्छौँ है सब्जीहरू बस्तीमा, के गर्नु।
कोक खाने कि पानी खान्छस् अहिले?
म त पानी खान्छु अहिले एकछिन न।
ए अँ।
सुरु
सजिलो भयो कि बहिनी, एक दिन म लगाइदिन्छु नि।
हजुर होइन
सब्जी।
एक दिन हामी बादमा आउँछौँ नि त्यति बेला।
पर्दैन।
होइन, यस्तो कि तर निस्किँदै गर्ने आउँदैन सब्जीहरू छैन कि।
म घर घर घर
तर दुई छ पो पुग्छ त्यसले नि।
मलाई कति छ अरे पाहुनाले चाहिँ हाम्रो सब्जी चाहिँ आज जोक्छ।
होइन, सब्जीहरू
हेत्तेरिका कुहिनो हाल्दा बिग्रिन्छ भनेर भेनाले कुहिनो फ्याँक्नु।
बहिनी बहिनी त्यसो नभन न बहिनी।
होइन, सुविधा भयो अब आउँछ निस्किँदैन, अब यसो सजिलो नि त होइन।
अब आउँदा म ल्याइदिन्छु साँच्चै भन्यो भन्नु बहिनी।
हजुर
सिस्नु मुन्टा छ निम्बु सिस्नु ल्याइदिन्छु घर जान्छु कि म घर जान्छु कि बहिनी, घर गएर सिस्नो निकालेर ल्याइदिन्छु।
ए अँ भेनाहरूमा त पुरा हुन्छ नि उता। सिस्नोहरू चाहिँ बोरा बोरा ल्याउनु हुन्न दुई तिन। ल यो चाहिँ हुन्छ, तर हामीलाई एक उयोहरू कि
साँच्चै ल्याइदिन्छु बहिनी।
होइन, सब्जी त अब उयो भइहाल्छ।
योहरू यो चाहिँ नराम्रो
उयो सब सिस्नो।
त्यतिले दुईजनालाई त दुई छाक।
नसोच्नुहोस् ल। यो चाहिँ कोक हो है, फेरि यो चाहिँ हार्ड ड्रिङ्क्स भनेर सोच्नु भयो होला, कोक हो है। खोइ कोकको बट्टा कहाँ छ?
यही छ नाना भाइ।
ए खोइ त, यो चाहिँ कोक हो है, फेरि हार्ड ड्रिङ्क्स जस्तो देखिरहेको थिएँ। आउनु बित्तिकै रम पो खायो क्या भनेर हाम्रो खानुहुन्न नि त नानाहरूले, भेनाले केही त पिउनुहुन्न, पिउनु चाहिँ हुन्छ पानी र त्यही हो।
आज उसको टाइटल उयो पनि भयो भन्ने जस्तो भयो।
ड्रिङ्क्स चाहिँ अब उयो मात्रै यहाँनिर चाहिँ सन्डे पऱ्यो नि त आज चाहिँ है। पानी पो गएछ आज चाहिँ एकछिन हो अब अहिले।
होइन, भर्खर थियो अहिले कि, अहिले भर्खर मात्रै गएको होला, आउँछ नि।
ए यो चाहिँ ल्याउनु बित्तिकै यसो गर्नु भने चाहिँ भरे कागज पालिएर नि उयो हुँदैन।
अँ बहिनी है।
अन्त अहिले धुँदा पनि मजाले उयो गर्नुपर्छ नि कागजमा यो।
भएन नि, भयो।
उत्रियो म त कसरी उत्रियो बहिनी हो, झनै लडायो नि त्यहाँ।
ए त्यसले चिनेन रहेछ मलाई त रेला गरेर बहिनी चाहिँ छ कि रश्मि बहिनी आयो त भने कि।
ल्याएर चाहिँ यिनीहरूलाई के लाउनु त होइन, अलग अलग राख्नु भनेको थिएँ हुनु चाहिँ हो।
होइन, भेनाले गरिदियो
कस्तो बहिनी अलग अलग भन्नुहोस् त।
होइन सर्ट सर्ट लामो लामो मात्रै राखिदिनु, झारै मात्रै फ्याँकिदिनु भनेको नि खास चाहिँ मैले। यत्तिकै राख्दा हुन्छ, पछि म खाँदाखेरि त यो यस्तोहरू फ्याँक्छु नि
हुन्छ, भित्र सफा भयो भने।
राख्नुहुन्छ होइन बहिनी, यस्तो चाहिँ फ्याँक्नु भनेको।
पछि खाँदा त होइन।
डल्लै राख्नु बहिनी,
यो डल्लै लाउनु लामो लामै, त्यही झार र मैलाहरू मात्रै
अँ अँ
झार मात्रै होस् मात्रै हो।
फ्याँक्नु भनेको नि, धुनुपर्छ नि। आज यो के पो हो उयो धनियाँ चाहिँ फर्स्ट टाइम मेरो हस्बेन्डलाई के लाउनु दिएको काम चाहिँ हो, कतिको गर्दो रहेछ भनेर भेना र यता हस्बेन्डलाई चाहिँ यसो काम देखाउनु बित्तिकै नाना चाहिँ लुगासुगा फेर नि बसिसक्यो, लुगा पनि फेर्ने ल्याएछ हो फेरि।
लामै अरे भाइ, लामै हो।
अब म चाहिँ यहाँनिर फ्राइङ साथी हो, म चाहिँ चिकन चाहिँ हल्का है फ्राई गर्दैछु। हाम्रो यो कराईलाई चाहिँ इग्नोर गरिदिनु होला है, अलिक बल नभएर धोएर होला, कालै छ तर मजाले फ्राई हुन्छ है। यहाँनिर हुँदैछ फ्राई, यहाँ मेरिनेट गरेको छ। यहाँनिर चाहिँ यो धनियाँहरू रेडी भइसक्यो। अब यसलाई अलिकति धोएर अलिकति चाहिँ मिक्स गर्छु है। यहाँनिर म चाहिँ चिकन यो चिल्ली त नहुने रहेछ, अब चिकन उयो नै भनौँ न, ड्राई फ्राईको लागि योहरू रेडी गर्छु। अनि यहाँ गफ हुँदैछ है।